सुशासनको वेग कुनै हालतमा रोकिँदैन, रवि लामिछानेको जिकिर। रवि लामिछानेले संसदमा सम्बोधन गर्दा सबै भावुक। संसदमा हर्कराज राईको सम्बोधन। एमसीसी खारेजदेखि सम्पत्ति छानबिनसम्म प्रदेश खारेज गर्न सहयोग गर्छौं, ज्ञानेन्द्र शाहीको जिकिर। काङ्ग्रेस रणनीति जनपक्षीय प्रस्ताव समर्थन, कानुन उल्लङ्घनमा खबरदारी। सुध्रिएन नेकपा एमालेको पारा, देश जलाउनेलाई महानायक बनाइयो भन्दै गरे कटाक्ष। आलोचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्छौं, वर्षमान पुन अनन्त। आलोचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्ने जिकिर। सदनमा मेरो भूमिका पक्ष विपक्ष भन्दा पनि निष्पक्ष हुनेछ, महावीर पुनको भनाई। संसदमा हर्क साम्पाङको 9 बुँदे माग, दल भिन्न भए पनि एउटै देश हो, अब देशमा रगत बगाउन नपरोस्, काङ्ग्रेसका सांसद भीष्मराज आङदेम्बे। जेनजी आन्दोलनको निष्पक्ष छानबिन गर्न ज्ञानेन्द्र शाहीको माग। एमाले नेता रामबहादुर थापा बोल्दा संसदमा गृहमन्त्रीको अस्वाभाविक शैली। लोकतन्त्र र समावेशितामा सम्झौता हुँदैन, सरकारले रचनात्मक सहयोग गर्छौं, वर्षमान पुनको भनाई। संकल्प गरौं, अब कसैले रगत बगाउन नपरोस्, भीष्मराज आङदेम्बे। रवि र बालेनलाई वर्षमान पुनको सुझाव, पार्टी र सरकार टिकाउनुहोला। दलित समुदायमाथि सभापति लामिछानेले रोस्टमबाट मागे माफी। संसद हर्क साम्पाङ एमसीसी खारेज गर्नुपर्ने एजेन्डामा चढेर संसद भवनमा पुगे सांसद गजुरेल। स्वतन्त्र प्रेस नियन्त्रण गरी सूचना एक अधिकार लाद्ने सरकारी निर्णय अस्वीकार, महासंघको भनाई। सरकारले राजसभा अनुपस्थित राष्ट्रिय सभाबाट कस्तो चुनौती खेप्नु पर्ला, देश र जनतालाई केन्द्रमा राखेर सहकार्य गर्न तयार छौं, वर्षमान पुन अनन्त। जनमत परिवर्तनका लागि हो, कामबाटै देखाउँछौ, रवि लामिछाने। प्रतिनिधि सभा बैठकमा काङ्ग्रेसको प्रश्न, जाँच आयोगको प्रतिवेदन सरकारले सार्वजनिक गर्छ कि गोरखापत्रमै पढ्ने? सदनमा एमालेको आरोप, देश जलाउने खलपात्रलाई नायक बनाइयो। बादलको प्रश्न, कुन उद्देश्य पूरा गर्न राजनीतिक नेतृत्वलाई पक्राउ गर्ने प्रपञ्च रचिँदैछ? एमालेको आरोप, राजसपा पहिलो पार्टी कसरी बन्यो यस्तो लगाए आरोप। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा जस्तै टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब भने मुख्य समाचार। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले दलित समुदायमाथि भएको ऐतिहासिक अन्यायप्रति सरकारको तर्फबाट सार्वजनिक रूपमा माफी मागेका छन्। बिहिबार बसेको प्रतिनिधि सभा बैठकमा बोल्दै उनले आफ्नो मित्र खगेन्द्र सुनार निर्वाचित भएर सदनमा आएको प्रसङ्ग उठाउँदै चुनावी दौडको क्रममा आएका विवाद बारेमा पनि उल्लेख गरेका छन्। उनले भने, मित्र मेरो खगेन्द्र सुनार निर्वाचित भएर आउनुभएको छ। चुनावी दौडमा रहँदा उहाँको विषयमा विवाद आयो, थाहा छैन उहाँले गल्ती गर्नुभयो या भएन, तर उहाँले माफी माग्नुभयो। उहाँले गल्ती गर्नुभयो कि गर्नु भएन भन्ने अन्यल बीच पनि उहाँले छिट्टै माफी माग्नुभयो। लामिछानेले त्यसलाई उदाहरणको रूपमा प्रस्तुत गर्दै सिङ्गो देशलाई सम्बोधन गर्दै भने, खगेन्द्र सुनारमाथि युगौं युगसम्म गरेको अन्यायको लागि हामीले माफी माग्यौं। उनले सदनबाट पहिलो पटक सामूहिक रूपमा ऐतिहासिक विभेदप्रति क्षमायाचना भएको दावी गरेका छन्। उनले पनि यो केवल सामाजिक गल्ती थिएन, सङ्गठित अपराध थियो। उनका अनुसार शताब्दीौंदेखि सिप भएका समुदायलाई अछुत ठान्ने प्रवृत्तिले देशको विकासमा अवरोध सिर्जना गरेको थियो। उनले अब जनताको आधारमा कसैले पनि झुक्न नपर्ने उल्लेख गर्दै सरकारको तर्फबाट माफी मागेका छन्। यो देश किन बनेन थाहा छ, किनकि जसको हातमा सिप थियो तिनलाई हामीले अछुत मान्यौं। अब कुनै पनि नेपाली जातका नाममा झुक्नु पर्ने छैन। म सिङ्गो पार्टी सम्मानीय प्रधानमन्त्रीज्यू र सरकारको तर्फबाट माफी माग्दछु, लामिछानेको भनाइरहेको छ। उनले माफीको मूल्य न्यायले निर्धारण गर्नुपर्ने बताएका छन्। प्रतिनिधि सभामा आफ्नो पार्टीलाई छोटो समयमा दिएको श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले चित्त दुखाएका छन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले दलितको समुदायप्रति भएको दमनको माफी मागेको तर सदनभित्रै विभेद भएको उल्लेख गरेका छन्। उनले सत्ता पक्षलाई बोल्न 25 मिनट समय दिने र प्रतिपक्षलाई 10 मिनट 5 मिनट समय दिएकोमा विरोध जनाएका छन्। आफूहरू पनि जननिर्वाचित प्रतिनिधि भएको बताउँदै हर्कले भने, प्रतिनिधि सभामा पनि सत्ता पक्ष र प्रतिपक्ष भनिएर विभेद भएको छ। सत्ता पक्षलाई बोल्न 15-30 मिनट दिने, प्रतिपक्षलाई 10-5 मिनट र 3 मिनटमा सक्ने भन्ने हुन्छ र उनले बताएका छन्। रवि लामिछानेले दलितमाथि विभेद भएको प्रति सरकारको तर्फबाट बोल्दै सदन प्रतिनिधि सभाबाट माफी मागेपछि हर्कले त्यसको प्रत्युत्तर दिएका हुन्। उता नेकपा एमालेको सदनमा सम्बोधन गर्दै देश जलाउने खलपात्रलाई नायक बनाएको आरोप लगाएका छन्। एमालेका कार्यवाहक अध्यक्ष एवं सांसद रामबहादुर थापाले बिहिबारको प्रतिनिधि सभा बैठकलाई सम्बोधन गर्दै देश जलाउने खलपात्रलाई नायक बनाएको आरोप लगाएका छन्। जादुमय विजयको लागि बाह्य पक्ष, टिओबी, एआई अल्गोरिदम धेरैले काम गरे, देश जलाउने खलपात्रलाई नायक बनाइयो। उनले भने उनीहरूले निर्णायक भूमिका खेले। राजसभाको चमत्कारिक विजयले असाधारण प्रश्न उठाएको छ। उनले कुन उद्देश्यले सिंहदरबार संसद भवन सर्वोच्च नेताको घर सुनियोजित ढंगले जलाइयो भन्दै प्रश्न समेत गरेका छन्। उनले भदौ 23 र 24 गतेको घटनालाई लिएर प्रश्न उठाएका छन्। उनले प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको यो अभूतपूर्व जितमा आन्तरिक रूपमा कसको निर्णायक भूमिका रह्यो भन्दै प्रश्न गरेका छन्। उनले पनि प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको यो अभूतपूर्व जितको आन्तरिक रूपमा कसको निर्णायक भूमिका रह्यो तथ्यहरूले के स्पष्ट गर्दछ भने मुख्यतः नेपाली सेना, ब्युरोक्रेसी, सुशीला सरकार, कार्की आयोग आदि संस्था तथा पात्रहरूको यो विजयमा निर्णायक भूमिका रह्यो। त्यसैले त ती सिधा संस्था तथा पात्रहरूलाई पनि म नेकपा एमालेको तर्फबाट धेरै धेरै बधाई भन्न चाहन्छु। यो जादुमय विजयको लागि उनले व्यङ्ग्य कसेका छन्। उता नेपाली कम्युनिस्ट पार्टी नेकपाका सांसद वर्षमान पुनले देश र जनतालाई केन्द्रमा राखेर सहकार्य गर्न तयार भएको बताएका छन्। संसदलाई पहिलो सम्बोधन गर्दै उनले कसैले पनि लघुतावास राख्न नहुने बताएका छन्। पुनले नेकपा दलको तर्फबाट बोलेका थिए। संयोजक पुष्पकमल दाहाल प्रचण्डले आजको संसदमा बोलेनन्। पुनले सम्बोधनको क्रममा राजसपा नेतृत्वको सरकारलाई अघिल्लो सरकारको दायित्व पनि रहेको हुँदा सबैसँग मिलेर काम गर्नुपर्ने तर्क गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनको नेतृत्वमा नवगठित शक्तिशाली सरकारले अधिवेशनबाट कैयौं नयाँ कानून बनाउने लक्ष्य राखेको छ। गत महिना सम्पन्न निर्वाचनबाट प्रतिनिधि सभा राजसभाका 182 सांसद चुनिएका छन्। तल्लो सदनमा 2/3 बहुमत भन्दा 2 सिट कम भए पनि उक्त दलको माथिल्लो सदनमा भने राष्ट्रिय सभामा शून्य उपस्थिति रहेको छ। नयाँ मन्त्रीमण्डलप्रति विज्ञहरू किन आशावादी? बालेन्द्र शाह प्रधानमन्त्री नियुक्त नयाँ सरकारको तीन प्रमुख चुनौती देखिएका छन्। के यस्ता अवस्थामा राजसपा र उसको नेतृत्वको सरकारले आफूले चाहे जसरी कानून बनाउन सक्ला त? यसबारे धेरैले जिज्ञासा राखेको पाइएको छ। शाह प्रधानमन्त्री बनेपछि सरकारको शासकीय सुधार सम्बन्धी 100 बुँदे कार्यसूचीमा संघीय निजामती ऐन 45 दिनभित्र तर्जुमा गर्न सक्ने उल्लेख छ। सरकारले डेटा नियमन, सदाचार प्रवर्धन, सरकारी निकायबाट हुने कामको तीव्रता लगायत कैयौं विषयमा नयाँ कानून बनाउने र भइरहेको कानून संशोधन गर्ने लक्ष्य सार्वजनिक गरिरहेको छ। तर के यसका लागि प्रतिनिधि सभाको बहुमत मात्र पर्याप्त छ त? राष्ट्रिय सभाका पूर्व सांसद तथा संविधान सभाका सदस्य समेत रहेका राधेश्याम अधिकारी प्रतिनिधि सभामा 182 सांसद रहेको सरकारले दुवै सदनको बहुमतबाट पारित गर्नुपर्ने अवस्था पनि कानून निर्माण अगाडि बढाउन सक्ने बताएका छन्। संविधानको धारा 111 को अनुसार प्रतिनिधि सभाले पारित गरेको कुनै पनि विधेयक राष्ट्रिय सभामा पनि पठाइने उल्लेख छ। ती विधेयकमा राष्ट्रिय सभाले दुई निर्णय गर्न सक्छ, एउटा स्वीकृत गर्ने, अर्को सुझावसहित फिर्ता पठाउने वा संशोधन सहित स्वीकृत गरेर पठाउने। तर सुरुमा राष्ट्रिय सभामै दर्ता भएर आएको विधेयकमा प्रतिनिधि सभाले थप संशोधन गरेको रहेछ भने चाहिँ त्यो संशोधन राष्ट्रिय सभाले अस्वीकृत पनि गर्न सक्छ। राष्ट्रिय सभाले आफ्नो निर्णायक बजेट सम्बन्धी अर्थ विधेयक हकमा 15 दिनभित्र र अन्य विधेयकको हकमा प्राप्त भएको 2 महिनाभित्रमा लिइसक्नुपर्ने संविधानको व्यवस्था रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद आशिष गजुरेल बिहिबार साइकल चढेर सिंहदरबारको संसद भवनमा पुगेका छन्। उनी बिहिबार प्रतिनिधि सभाको बैठकको पहिलो दिन साइकल चढेर संसद भवनमा पुगेका हुन्। सार्वजनिक यातायात पूर्वाधार विज्ञ समेत रहेका गजुरेल निर्वाचन पछिको पहिलो संसद बैठकमा सहभागी हुन साइकल चढेर सिंहदरबारमा गएका छन्। उनी सिन्धुली क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका छन्। उता श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राई हर्क साम्पाङले अमेरिकी सहयोग मिलेनियम च्यालेन्जर्स एमसीसी खारेज गर्न माग गरेका छन्। बिहिबार जारी संसद बैठकमा बोल्दै उनले यस्तो माग गरेका हुन्। सरकारसँग विभिन्न माग राख्दै उनले नेपालको भूगोल यकिन गर्न र सिमानामा सेना खटाउन पनि जेनजी आन्दोलनको गोली चलाउने र सरकारी भवनहरू जलाउनेलाई कारवाही गर्नका लागि अर्को आयोग गठन गर्न, अहिलेका मन्त्रीहरू र सांसदहरूको सम्पत्ति छानबिन गर्न लगायत माग गरेका छन्। त्यस्तै नेपाली काङ्ग्रेसका सांसद भीष्मराज आङदेम्बेले फागुन 21 को प्रतिनिधि सभा सदस्य निर्वाचनपछि बिहिबार बसेको नयाँ प्रतिनिधि सभाको पहिलो बैठकमा बोल्दै राष्ट्रिय एकता र लोकतन्त्रको प्रतिबद्धता व्यक्त गरेका छन्। प्रतिनिधि सभामा बैठकमा बोल्दै दल भिन्न भए पनि देश एउटै भएकाले कसैले देशमा रगत बगाउन नपरोस् भन्ने संकल्प गर्नुपर्ने बताएका छन्। उनले पनि देश सबै डुब्छौँ, उठे सबै उड्छौँ र सबै सँगै उड्छौँ, दल भिन्न होला तर देश एउटै हो, संकल्प गरौँ, अब कसैले रगत बगाउन नपरोस्। फागुन 21 गतेको निर्वाचनमा उत्साहपूर्वक साथ ठूलो संख्यामा सहभागी भएर समस्त नेपालीहरू लोकतन्त्रप्रतिको बलियो निष्ठा प्रकट गर्नुभएको छ। आङदेम्बेले काङ्ग्रेसको इतिहास र नेतृत्व क्षमतामा गर्व व्यक्त गर्दै विपक्षी दलसँग सहकार्यको भावना व्यक्त गरेका छन्। कुनै पनि बेला काङ्ग्रेसले अपनाएको बाटोमा विपक्षीमा खरो भएर उभिएर अब दलहरूबाट देश चल्दैन भन्ने मित्रहरू पनि नयाँ दल खोलेर सबैभन्दा ठूलो दल बनेर यही संसदमा हुनुहुन्छ। नेपाली काङ्ग्रेस निर्वाचनबाट दोस्रो दल बने पनि पार्टीले बोकेको सिद्धान्त, विचार र बाटो अझ सबल र सफल बनेको उनले बताएका छन्। सांसदले काङ्ग्रेसको निरन्तरतामा आधारित दृष्टिकोण र जिम्मेवार प्रतिपक्षको भूमिकामा जोड दिएका छन्। उनले हरेक कालखण्डमा परिवर्तनको नेतृत्व काङ्ग्रेसले गर्दै आएको र अरूले उठाएको जायज मुद्दालाई निष्कर्षमा काङ्ग्रेसले नै पुर्याएको बताएका छन्। हरेक कालखण्डमा कि त हरेक परिवर्तनको नेतृत्व काङ्ग्रेसले गर्दै आयो कि अरूले उठाएको जायज मुद्दालाई निष्कर्षमा काङ्ग्रेसले नै पुर्यायो। त्यस हिसाबले काङ्ग्रेस जेनजी विद्रोहले उठाएको मुद्दालाई पनि निष्कर्षमा पुर्याउन प्रतिबद्ध छ। एक जिम्मेवार प्रतिपक्षी दलको रूपमा यो परिवर्तनलाई साथ दिन र खबरदारी गर्न काङ्ग्रेस प्रतिबद्ध छ। परिवर्तनको स्वर र भावनालाई साथ गरेर नेपाली काङ्ग्रेसले विशेष महाधिवेशनले विभिन्न दृष्टिकोण पारित गरेको स्मरण गर्न चाहन्छु उनले भनेका छन्। उनले भदौ 23 र 24 गतेको जेनजी आन्दोलन र त्यसपछि गरिएको छानबिन आयोगको प्रतिवेदनप्रति लक्षित गर्दै प्रश्न समेत गरेका छन्। उनले पनि आज हामी जहाँ यो बैठक बसिरहेका छौँ यो हाम्रो संसद भवन होइन, हाम्रो संसद भवन भदौ 24 गते खरानी भयो, त्यो बेला त्यो खरानीलाई सम्झौँ अनि संकल्प गरौँ, यसरी काम गरौँ ताकि भविष्यमा यो देशलाई खरानी बनाउन कोही पनि अगाडि नसरुन् उनले सुझाव दिएका छन्। किन खरानी भयो संसद भवन, किन जल्यो सिंहदरबार, किन ध्वस्त बनाइए अनेकौं भौतिक संरचना? म सभामुख महोदय सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। भदौ 23 र 24 गते दुवै दिनको घटनालाई एक एक केलाउन जरुरी छ। उनले भदौ 23 गतेको घटना देख्ने, 24 गतेको नदेख्ने अनि कसैले 24 को ध्वंस देख्ने 23 को दमन नदेख्ने भन्दै प्रश्न गरेका छन्। कसैले 23 को घटना देख्ने 24 को नदेख्ने, कसैले 24 को ध्वंस देख्ने 23 को दमन नदेख्ने, त्यो प्रवृत्ति एकदम गलत छ। हुँदाहुँदा सरकारले बनाएको जाँचबुझ आयोगले सम्म 23 गतेको घटनाको अनुसन्धान गर्यो, कारबाहीको सिफारिस गर्यो, तर 24 घण्टाको घटनाको अनुसन्धान गर्न भ्याइएन भन्यो। त्यो कस्तो तरिका हो? एक पटक पटक समय थप्ने तर समय पुगेन भन्ने यो कर्म जाँचबुझ आयोगमा रहेको व्यक्तिबाट नियतवश भएको होइन भनेर भन्न मिल्ने देखिन्न उनले अगाडि भनेका छन्। जाँचबुझ आयोगको प्रतिवेदन स्वयं सरकारले सार्वजनिक गर्ने कि सरकारले पनि गोरखापत्रमा पढ्ने भन्दै प्रश्न गरेका छन्। यस विषयमा सरकारले सुझबुझपूर्ण ढङ्गले कानुन र प्रक्रियामा मर्यादा राखेर आफूलाई प्रस्तुत गर्यो। काङ्ग्रेस दोषी कोही उम्कनुहुन्न, निर्दोष कोही फस्नुहुन्न भन्ने मान्यता विगतदेखि नै बोक्दै आएको छ। यो मान्यतामा हामी आज पनि प्रष्ट छौँ, दृढ छौँ उनले बताएका छन्। उता राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले प्रदेश संरचना खारेज गर्न वर्तमान सरकारलाई 2/3 बहुमत पुर्याउन आफ्नो दल तयार रहेको बताएका छन्।